विशेष तोडफोड गरेको छैन। यो सभामुखको सचिवालय यो यहाँनिर चाहिँ यो पनि च्यातिएको छैन उतापट्टि।
दर्शकवृन्द, यति बेला हामी तपाईँहरूलाई देखाइरहेको यो दृश्य चाहिँ बुटवल उपमहानगरपालिकाको कार्यालयको दृश्य देखाइरहेका छौँ। यो मेयरको कार्यकक्ष हो। मेयरको कार्यकक्ष अहिले देख्न सक्छौँ पूर्ण रूपमा ध्वस्त अवस्थामा रहेको अवस्था रहेको छ, पूर्ण रूपमा ध्वस्त नै रहेको छ। यहाँ
आउने भयो होइन।
यहाँ त के ब्याङ्क,
ब्याङ्क पनि
यहाँ त के ब्याङ्क, यहाँ त ब्याङ्क थियो नि होइन।
ब्याङ्क हो, ब्याङ्क यस्तो छ।
राष्ट्रिय वाणिज्य ब्याङ्क,
राष्ट्र वाणिज्य
यो जलाएको रहेनछ नि, फुटालेर रहेछ यो।
यो बुटवल उपमहानगरपालिकाको दृश्य हो। दर्शकवृन्द,
घर पातेर के तलको पनि के यहाँ आउन सकिन्थेन बिहानसम्म, पानी हानेको यहाँ अन्त सबै फुटाइरहेको छ। तल लागेको सबै उक्किएर रहेछ।
यो तल भइएछ, उपल्लो पनि भइहाल्छ। माथि बोल्दा बोल्दै छोड्यो कि के गरेर छोड्यो यार? माथिसम्म पनि पुग्न नपाएको है।
माथि पुग्न पाएन नि, आग जाने बढी भयो, माथिसम्म आग लाउनु भ्याएन, आफै चाहिँ हो।
आफै हो कि बोल्दा बोल्दा छोडेको हो यो?
बोल्ने मान्छेहरूलाई सबैलाई चिन्ताको विषय छ होइन। के रहेछ यो भ्याइयो हुने सम्पत्ति। हजुर सर, भर्खरै आइपुग्यो।
दर्शकवृन्द, यति बेला हामी तपाईँहरूलाई देखाइरहेको यो दृश्य बुटवल उपमहानगरपालिकाको हो। भदौ 24 गते भएको जेनजीको आन्दोलनपछि यहाँ भएको आगलागीमा अहिले यो भवन लगभग लगभग ध्वस्त भएको हामी देख्न सक्छौँ। आगलागी भएपछि यस्तो अवस्थामा छ अहिले। यो मेयरको कार्यकक्ष थियो। अहिले बुटवल उपमहानगरपालिकाको मेयरको कार्यकक्ष यस्तो अवस्थामा पुगेको छ अहिले हामी देख्न सक्छौँ।
जाँदै सकेन, एकदम तातो।
जान नसक्ने अवस्था छ, अहिले पनि तातो छ यहाँनिर। अहिले सिसाहरू सबै क्षतिग्रस्त भएको छ, केही भागहरू ध्वस्त भएको छ। यो तपाईँहरूले देखिरहनु भएको यो दृश्य यो मेयरको कार्यकक्ष हो। मेयरको कार्यकक्ष यस्तो थियो, अहिले पूर्ण रूपमा ध्वस्त भइसकेको छ। यो सिसै सिसा छ।
एउटा चाहिँ भागिनको राखेपछि आफै गर्नुहुन्छ भन्नुहुन्छ, त्यसरी बनाउँछ। छैन छैन।
यसरी कुर्सीलाई पनि बाहिर फालिएको छ। सिसै सिसा छ तलपट्टि, हिँड्न पनि एकदमै यहाँ जोखिम छ। यो उपमेयरको कार्यकक्ष हो दर्शकवृन्द, यो इजलास हो, न्यायिक समितिको इजलास पनि यस्तो छ। उपमेयरको कार्यकक्ष उपप्रमुखको देख्न सक्छौँ हामी। यो उपप्रमुखको कार्यकक्ष पनि अलिक कम क्षति भएको छ, देख्न सक्छौँ हामी, अलिक कम चाहिँ क्षति छ यहाँ।
पछाडि हो, यो पनि बसेको छैन।
दर्शकवृन्द, यो बुटवल उपमहानगरपालिकाको क्यान्टिनको दृश्य हो। क्यान्टिनभित्र पनि आगजनी भएको छ। यस्तो छ क्यान्टिनभित्रको अवस्था हेर्नुहोस्,
यो बुटवलको महानगरपालिकाको क्यान्टिन भवन
यस्तो छ अहिले क्यान्टिनको भित्रको यो दृश्य हो। ए ओहो, सिसै सिसा छ यहाँ त। के छ यो सिलिन्डर? के भयो यहाँ?
सिलिन्डर चारवटा जति पड्क्यो।
चारवटा पड्क्यो सिलिन्डर पनि है।
यो कोठामा लगभग तपाईँको धेरै चिजहरू हाम्रो लियो। यसको मात्रै चाहिँ नगद त चाहिँ 10,000 पैसा रहेछ कि त्यो पनि झन्
त्यो पनि चल्यो
के रे?
नगद 10,000 लगभग जुत्ता कापी किताब कलम सबै यता हुन्छ नि, कपडा गर्दाखेरि 50,000 रुपियाँको उसकै क्षति भयो स्टाफको भाइको।
है, स्टाफको मात्र काम गर्ने भाइको। ए दर्शकवृन्द, यति बेला हामी तपाईँहरूलाई देखाइरहेको यो दृश्य बुटवल उपमहानगरपालिकाको हो। भदौ 24 गते भएको जेनजीको आन्दोलनपछि यहाँ भएको आगलागीमा अहिले यो भवन लगभग लगभग ध्वस्त भएको हामी देख्न सक्छौँ। आगलागी भएपछि यस्तो अवस्थामा छ अहिले। यो मेयरको कार्यकक्ष थियो, अहिले बुटवल उपमहानगरपालिकाको मेयरको कार्यकक्ष यस्तो अवस्थामा पुगेको छ अहिले हामी देख्न सक्छौँ।
जानै सकिनँ, एकदम तातो।
जान नसक्ने अवस्था छ, अहिले पनि तातो छ यहाँनिर। अहिले सिसाहरू सबै फुटेको जस्तो भएको छ, केही भागहरू ध्वस्त भएको छ।